अब यस्तो अनप्लान कुराहरू गरेर नै राम्रो हुन्छ होला, किनकि कालचिनीमा रहेछ हामी आएको। म चाहिँ हाँसीमारा कि हाँसीमारा भन्दा होइन, यिनीहरू हाँसेको हाँसेको छ। Bye guys, welcome back to yet another day of my life. अनि आज चाहिँ हामी जाँदैछ ग्रिन पार्क हाँसीमारामा है। सबै प्लान भइसक्यो। अन्त आज मेरो कोल्याब पनि छ निशान्त भाइसँग। निशान्त चाहिँ उसको युट्युब च्यानल पनि छ लामाज भ्लग भनेर। अन्त I have seen him being consistent on YouTube है। I have seen him doing hard work. उसले हार्डवर्क पनि गर्दो रहेछ। सो त्यही भएर today I am collaborating with him. He is my homie है, हाम्रो गाउँघरकै हो। आज फाइनली अलिकति भए पनि टाढो, अलिकति भए पनि बाहिर जाँदैछु तपाईँहरूलाई लगेर आफ्टर मेनी डेज। अन्त म पनि एक्साइटेड छु धेरै हो। अन्त भ्याक्सिनेसन नलाउनेसम्म हामी कहीँ बाहिर निस्किनु पाउँदैन भनेर हामीले प्लान गरिसकेको छ डल्लै हो, हामी कहाँ जानु लागि भनेर। त्यही भ्याक्सिनेसनको लागि पर्खिरहेको छ हो। अन्त भ्याक्सिन लगाएको बित्तिकै फ्याट्टै निस्किने हो आउट अफ स्टेसन हामी। सो त्यही हो आज। अनि अब म ओल्याङ टोल्याङ गर्छु यताउता, अन्त रेडी सेडी हुन्छु। अन्त म रेडी हुनेसम्म मेरो एकजना साथी छ, उसँग पनि भेट्दै गर्नुहोस् है तपाईँहरू।
Hi everyone, welcome back to Ainima's channel. So wondering why am I here or who am I? I'm Pema Choden Bhutia. I have a YouTube channel and I'm here to ask you guys to go through my channel. So basically talking about my channel, my channel is based on my lifestyle, travel vlogs, outing vlogs, and most importantly, it's about the fun moments and the memorable moments with my loved ones. And with high hopes that you all will go there, see and like support me. I'm here to let you guys know about me. You can also follow me on Instagram. My Instagram handles will be shown here, and I really hope so you all are doing well. I'd also like to thank Ainima for this opportunity to help me grow. I'm really very grateful to you and to all the viewers. Stay safe, stay home, and I hope everything is fine. So thank you. That's all I wanted to say. Do subscribe and support to my channel. Thank you so much.
So guys, finally हामी चाहिँ निस्किँदैछ ग्रिन पार्कको लागि हाँसीमारामा होइन। अहिले जयगाउँमा चाहिँ यी भाइ, लामाज भाइ, उसको बारेमै भनेको मैले अघि बिहान। अनि हाम्रो निब्बी ग्याङहरू छ आज नि सबैजना।
अनि एउटा निब्बा पनि आएको छ।
दुईजना निब्बा। हेलो भन यहाँ। कस्तो अल्छी लाग्दो। अब चाहिँ जयगाउँमा पनि लकडाउन सकडाउन सबै खोलिसकेको छ, गाडीहरू मजाले चल्दो रहेछ। भाइले नि भ्लग गर्दैछ, उसको क्यामेरा यहाँ छ। तपाईँहरू उसको पनि च्यानलमा गएर हेर्नुहोस् है, म लिङ्क छोडिदिन्छु तल डिस्क्रिप्सनमा। छेउकिन चुप लागेर बसेको अहिले। त्यो मेरो मास्क पो छ पो त, मैले कस्तो मन पराएर यो मास्क राखेको थिएँ होइन, निकालेर लगाएछ उसले। पहिला मन तैँले लाउनु पनि होइन, त्यो केटीको हो। लगाए।
आछि, म चाहिँ अन्त के लगाउनु? लेप्चाकै जानु मन लाग्यो फेरि।
फेरि जाने?
अर्कै
होइन, तर अब अर्को जग्गा, लेप्चाकै, तर अर्को जग्गापट्टि छ नि।
तिमीहरू एउटा जग्गा
उयसमा बस्नुपर्छ हौ अब, टेन्टमा होइन कि रिजोर्ट जस्तै।
तोदे ताङ त सुनेको नाम?
कहाँ हुन्छ?
त्यो चाल्साको फरेस्ट छ नि, त्यहाँदेखि भित्र जाने बाटो याद छ तपाईँलाई? त्यहाँ पनि छ, टुरिस्ट जाने जग्गा त्यहाँ पनि छ।
त्यही त, चाल्सामा पनि दामी दामी छ अरे नि।
हिडन, त्यो चाहिँ हिडन जग्गा हो कि, तर दामी छ त्यहाँनिर।
टाइट भएछ यो पनि मोटाइरहेको थियो। हाँसीमारा यहाँ बाहिर निस्केको सामानहरू लिनु लागि, बार्बिक्यू बनाउने भनेको हामीले चाहिँ फेरि भाँडाहरू बोक्नु भुल्दैछ। अब सबै सामानहरू लिनु जाने।
मासु यस्तो गरौँ न, बाटोमा जाँदा जाँदा पाउँछ होला त। प्याजहरू किन्नु।
प्याजहरू किन्नु, हल्दी, धुलो खोर्सानी, मसला।
कति कतिको किन्ने यिनीहरू चाहिँ?
अँ, प्याकेट पो किन्नु, एक एकवटा प्याकेट किनौँ न।
म्यागी मसला।
अहिले चाहिँ हामी यहाँनिर पुच्का किन्नु आएको छ हो। हामी त अब पिकनिक खेल्ने भन्दैछ। अघिसम्म घरमा चाहिँ केही याद गरेन हो। अन्त अब प्लानै गरेको थिएन अन्त, तर अहिले हामीले सबै चिकनहरू किन्ने भनेर सामानहरू किने, यस्तो प्याजहरू के केहरू होइन, अब छुरी चिकनहरू चाहिँ बाटोमै किन्ने। अब यस्तो अनप्लान कुराहरू गरेर नै राम्रो हुन्छ होला, किनकि हामीले जहिले नि प्लान गरेको जिनिसहरू कहिले सक्सेसफुल हुँदैन नि त।
तर बेसी नै भयो, एउटा पानीको बोतल पनि ल्याएन।
अन्त ओभरै केयरलेस के हो, मसँग हिँडेर केयरलेस त हुन्छ हुन्छ।
अमिलो नखानु मान्छे किन अमिलो प्याक गरेको?
को होइन, खान्छ अरे, तिमीहरू खान्छ नि अन्त।
हामीले खान्छ नि त पिमोहरू।
अँ हो।
ओइ सुन न, केही ल्याएन रहेछ, पानी पनि छैन होइन, छुरी पनि छैन, के भएको? कार्पेट पनि छैन।
अझै ए भइहाल्छ, अझै उता गएर हेरौँ न भन्नु नि, जङ्गलमा गएर घाँस खानु।
चुपे, तिमीहरूले याद गर्नु पर्दैन, म मात्रै याद गरेको जहिले पनि नि।
कहिले भनेको? ओइ,
हामी चाहिँ ह्यामिल्टन पुग्यो, ह्यामिल्टन ब्रिज। आयो कस्तो कचकचक भएर यहाँनिर भिडियो गर्नु पाएको छ राम्ररी।
कति 10-15
10-15। यो हामी हाँसीमारा गएको होइन अनि?
कहाँ हाँसी होइन?
मैले चाहिँ हाँसीमारा भने, हाँसीमारा ग्रिन पार्क भनेको छु भिडियोमा। कालचिनी हो नि?
कालचिनी लोथाबारी हो।
मोथाबारी। अब हामी कहाँ पुग्छ?
हाँसेको हाँसेको दुईजना।
कालचिनीमा रहेछ हामी आएको। म चाहिँ हाँसीमारा कि हाँसीमारा भन्दा होइन, यिनीहरू हाँसेको हाँसेको छ। ए ह्यामिल्टन, यो चाहिँ हो ह्यामिल्टन बजार।
बाटो कहाँ आएको? के भन्छ, मासु मासु मात्रै दिनु, बार्बिक्यूको 200 रुपियाँको गरिदियो।
क्या बाटो हेर न, के एक्सपर्ट भइसकेको हो नि बसेर बसेर। भाइ कति वर्ष हो?
खतरा त।
13 वर्ष।
मलाई त आउँदैन मासु काट्नु।
छ्याङ जस्तो रहेछ। Thank you. बिचरा पढ्ने बेलामा
पर्छ पनि होला नि त हौ।
के थाहा हो पढ्छ कि पढ्दैन, तर लकडाउनले पनि बसेको होला, घरकै होला होइन, त्यही भएर दुःख हुने मान्छेहरू अब त्यस्तो गर्नुपर्छ।
दामी भयो वेदर, लुगा लिएर आएको भए म त नुहाइदिन्छु जा।
गाइस हामी चाहिँ यहाँ आइपुग्यो ग्रिन पार्कमा। अब कार्पेटहरू पनि ल्याएको छैन, अब गाडीकै निकालेर जुगाड गर्दैछ। यी हेर्नुहोस्, ए सानो पाउन हेर्नुहोस् पार्क, सब ग्रिनेरी, सबै अलग अलग से अलग अलग से रहेछ। अगाडि चाहिँ पिङहरू छ, बस्ने जग्गाहरू दामी दामी रहेछ हो। हामी चाहिँ यतापट्टि आएको। टेन्ट सेटअप गर्नु आँटेको छ भाइले यहाँ हो।
अनि सेटअप चाहिँ कसरी गर्छ मेरो भ्लगमा हेर्नुहोस् होला।
अँ त्यो चाहिँ भाइको भ्लगमा हेर्नु कसरी टेन्ट सेटअप गर्यो एन्ड अल है। यो चाहिँ अब नुहाउनु प्लान गर्दैछ। यो चाहिँ अब हामी बार्बिक्यूको लागि बनाउँदैछ, दाउराहरू लिएर आयो फाइनली भाइले खोजेर हो। ए सबैजना चिल गर्दैछ अहिले।
खोजेर होइन, मागेर लिएर आएको।
ए मागेको? ए त्यो दोकानमा नि रुखै रुख भएको जग्गा हो, कस्तो मजाको पिसफुल। हामी बस्ने जग्गा झन् क्या पिस, खोलाको छेउमा। यता चाहिँ हामी यहाँ पिङ खेल्न आएको।
मेरो पेन तल झरिसक्यो।
होइन यिनीहरू कस्तो छ म खेल्ने भनेको कि छिटो खेल। यहाँ खाना पनि बनाइदिन्छ अरे कि। म चाहिँ ओइ उही हेर, जहिले पनि यस्तै हुन्छ के भएको। कुसुमले चाहिँ आज म्यारिनेट गर्दैछ, सिमुले चाहिँ प्याज।
तेल
यहाँनिर भाइले आगो व्यस्त, सबजना बिजी।
आफ्नो काममा व्यस्त छ।
यसले धुन्दै दिँदैछ।
कालो भयो, अलिकति सेतो सेतो भयो।
अलिकति दामी बनेछ, पाकेछ मासु।
यहाँ अलिकति सेतो सेतो
पानीले त छेउमा अलिकति।
पग्लियो।
Don't West चिसो पानी। डुब्की मार्नु लागि मात्रै पर्खिरहेछ भन्न।
अब हामी चाहिँ लुगा पनि चेन्ज गऱ्यो मैले चाहिँ स्विमिङ खेल्नुलाई। यहाँनिर सबै रेडी छ, खानेको आइटमहरू बसिरहेछ भोकले।
अनुहार हेर्नु न, यस्तो भइसक्यो।
शेष भइसक्यो भोकले।
त्यो चाहिँ मोमो सुक्खा ए अचार नलागेको।
अब जाने फटाफट खाएर चाहिँ नुहाउनु जाने।
यो खाँदैन?
म खाने।
एउटा जग्गामा राख्न खानुपर्छ।
ए अँ, त्यहाँ राख्नु, यहाँ अहिले नुहाएर खानुपर्छ। गुड जब।
कस्तो लुगामा बसेको पेमो? आम्बो, कस्तो चिलायो त।
हँ?
कस्तो लुगामा बसेको?
यो लुगा लगाउँदैन त।
किन?
खै ऊ?
म चाहिँ किन आउनु? मेरो टिस्यु कहाँ छ?
छ त्यहाँ।
टिस्यु प्लास्टिकभित्र।
त्यहाँ लुगा छ, यति देखेनस्? छङ त यहाँ डन भइदिएको। आम्मा। गुड जब।
के भन्नु चाहने तपाईँ? म केही भन्नु चाहँदैन, म खोलामा डुब्ने अब।
किन? हाम्रो टेन्ट लिएर चाहिँ राम्रो काम भएछ, एउटा न एउटा काम चाहिँ भएछ। अरू जग्गा अब बस्नु नभए पनि यतिकै लुगाहरू फेर्नु चाहिँ भएछ।
अँ, त्यही त नि। नलिएको भए चाहिँ बिजोक हुन्थ्यो, लुगा कहाँ फेर्नु के फेर्नु हुँदा गाडीमा अप्ठ्यारो हुन्छ।
गर्दा फेरि गर्न।
कस्तो
गर्दैन के हुन्छ? त्यो नकुरा थियो, 10 रुपियाँ पनि दिँदैन गर्दा।
जाउँ जाउँ। साँच्ची जियान जस्तै देख्दैछ, साँच्ची भनेको। अस्तितिर नोबिता जस्तै देख्दै थियो, अहिले जियान जस्तै देख्दै।
सुजन चाहिँ टोइलेट गइरहेको छ, हामी चाहिँ अब पानी पस्नु गएको।
गाईले हान्छ राम्ररी।
पस पस पस।
पानी त कस्तो मैलो रहेछ।
अँ, त्यहाँपट्टि जान।
पानीले ढेकाल्छ है त।
अँ, बिस्तारै जा न, बिस्तारै जा।
ढेकाल्दैन।
होइन, उहाँ पुगौँ न, त्यहाँदेखि आरामले डुबौँ। मजाको। वाउ वाउ, ओइ जा चाहिँ। नजा तल।
अँ। Finally, finally.
तिमी आउँदैन भाइ।
अँ, म खेल्दैन।
ओइ छेउ यता आइज, लड्छ। कुसुम के भएको? उता नजान, त्यहाँ डिप छ हेर त। हेर नगर भनेको मान्दैन यिनीहरू। उता नजान, यतै यतै खेल, यतै खेल। यिनीहरू कस्तो मजाले खेल्दैछ, म त सक्दैन, डर लाग्यो पुरा। यिनीहरू चाहिँ सबैजना हात समातेर बग्छ है, बग्छ अब। 3 गो।
पानी नै खानु होला है, मैले त मुत्यो।
छेवाङ बिस्तारै। ओइ हात समात छेवाङ, तँ हात समात सिमुनाको।
यहाँ डिप त होइन, अलिकति आइज न।
उता नजाइ, उता चाहिँ पुरा डुब्छ।
ओइ खुट्टा पक्रियो।
ओइ हात नछोड छेवाङ। ओइ उता उता डिप छ, नजा। ओइ कुसुम बेगो। छेवाङ, छेवाङ। ओइ नजा। ऊ सिमु हेर्न खाली जान्छ। छेवाङ तँ चाहिँ यता आइज, छेवाङ यता आइज। छेवाङ, छेवाङ तँ यता आइज। ओ, सिमु, सिमु झट्का दिँदैछ। ओ, मैले भनेको थियो। यता आइज, ल त ऊ सिमु गइसक्यो। माथि आइज न, माथि, यता माथि आइज। अँ, ऐ, तँ बेसी नगर है, तँ बेसी चिसोमा जानु हुँदैन, बेसी नगर।
मुखमा पानी पस्यो नि त। ओ कुसुम नाना, कस्तो कपाल तानेको?
उयो होइन है बेसी।
आउँछ नि त्यहाँनिर यो सिजनलले हावामा डरेर नि।
त्यही त।
के डरेर के भरोसा पानीको, बेसी नाटक होइन। बिस्तारै, स्मुथली स्मुथली। ओ सिमु, म त जान्दिनँ, यिनीहरूलाई कसले हेर्ने फेरि। देबु उता गयो, देबु उता नगर, उता नजाई। अँ नजा त्यहाँदेखि उता नजा। छेवाङ हेर तेरो समात त। त।
यसरी भिजाउने भिजाउने के गर्नु आइज न।
कुद्दै त्यस्तो बच्चाको गेम खेल्दैन, त्यहाँबाट बग्ने गेम खेल्नु।
च्याङ भिजा त होइन मलाई।
म बगिकन आउँछु ल।
भयो हुन्छ।
नो त्यो सानै छ नि त यिनीहरूभन्दा।
त्यसलाई झन् स्विमिङ पनि गर्न आउँछ हौ।
डुब्की लाउनु सकेन यिनीहरू जस्तो हो, डर लाग्छ। अन्त यतिकै बस्नु मजा आउँदैछ मलाई त, घाममा माथि घाम मुनि पानी, वा यतिकै बस्नु मजा आउँदैछ। ओहो
सक्दैन मलाई पनि तान्न छिटै। एकछिन यता अलिकति ए बगेन, म त एक्लै बगेको। बग्छ बग्छ।
ठोकेर पनि
Violet skies and countryside, it all comes flooding back to me in watercolor when we had each other, caught up in the memory of when we talk all night, drinking cheap white wine. I let you see my darkness.
ल गाइस, अब चाहिँ हामी निस्केको, मजा यति बेला।
त फेरि कसरी फर्किन्छ? हामी सबै तिनजना छोडेर गइदिउँ होइन।
त्यही त है, ट्याक्क झापड दिन्छ बेसी नाना नदेखाइ नि।
कन्टेन्ट।
ल अब चाहिँ पुरा भोक लाग्यो, यहाँनिर ढाबा पसेर खाना खाने है। हामी चाहिँ अब लु आयो कि लुगा फेर्न लाइनमा लागिरहेछ है। दुईजना टेन्टमा पसिरहेछ, कुसुम र पेमु हो, यो टेन्टभित्र लुगा फेर्दैछ। अन्त हामी यहाँ कक्रेर कक्रेर होइन अब गिलो है यस्तो लक भएर पर्खिरहेछ कहिले हाम्रो टर्न आउने भनेर। त्यही ग्रिन पार्कको साइडमा एके ढाबामा आएको छ, यहाँ रहेछ ह्यामिल्टनगञ्जमा।
ह्यामिल्टनगञ्ज। हजुर,
मतलब यो डल्लै ठुलो रहेछ नि, दामी रहेछ।
एकदम दामी छ, फुलहरू पनि मजाले फुलेको है। पुरा प्लान्टेसनहरू चाहिँ पुरा एकदमै दामी गरेको रहेछ यहाँनिर, एकदमै मन पऱ्यो मलाई चाहिँ।
गार्डनहरू रहेछ। यहाँ भाइले चाहिँ आज हामीलाई राम्रो कम्पनी दियो है, thank you भाइ आजको लागि।
हुन्छ, welcome. अनि हुन्छ नि तपाईँहरूले चाहिँ जस्तो नानालाई सपोर्ट गर्नुहुन्छ है, एकदमै त्यसरी नै सपोर्ट गरिदिइरहनुहोस् होला। अनि साथै मलाई पनि हुन्छ नि, अब म पनि आज होइन नानासँग आएको छु हो, अनि मलाई पनि त्यसरी नै मेरो पनि भिडियोजहरू हेरिदिनुहोस् होला भन्न चाहन्छु।
उसले पुरै मेहनत गरेको छ आफ्नो भिडियोजको लागि, जस्तो मजाकमा बनाएको होइन है। उसले दामी गर्छ मजाले, कन्टेन्ट पनि राम्रो जग्गा जग्गा घुम्छ है, बेसी जस्तो मोटो भ्लगिङ हुन्छ होइन उसको।
हजुर, मोटो भ्लगिङ नै हुन्छ मेरो मेन मोटिभ त मोटो भ्लगिङ नै हो। अनि अब त्यही हो, अब तपाईँहरू हेर्दै गर्नुहोस् होइन भ्लग, हामी जति सक्दो अब तपाईँहरूलाई एन्टरटेन गराउनु कोसिस गर्छ। सो तपाईँहरूलाई पनि एन्टरटेन हुन्छ पनि, त्यो हामी ग्यारेन्टी दिन्छ तपाईँहरूलाई त्यो चाहिँ।
हुन्छ हजुर, त्यही भएर। सो त्यही भएर अन्त अहिले चाहिँ अब हामी पुरा थाक्यो, भोक लागेर 4 बजिसक्यो, अब खाना खाएर चाहिँ निस्किने।
4 कहाँ 5 बजिसक्यो, 5 बजी चाहिँ अब खाना,
5 बजिसक्यो। त्यही त आजकल दिन लामो हुन्छ कि अन्त थाहा पाउँदैन, 4 बजेको जस्तो, 5 बजिसक्यो, अब खाना खाने लन्च गर्दैछ।
5 बजी चाहिँ डिनर के लन्च हाम्रो।
भित्रभित्र रहेछ सबै यस्तै खालके क्या बस्ने जग्गाहरू, एउटा दुइटा तिनवटा गर्दा धेरै रहेछ। यता साइडमा चाहिँ पुल छ है, यी पुलमा यहाँ साइकल धुँदैछ।
ए देखा भिडियो राम्ररी देखा। यसले चिसो खाँदैछ या पा यसले हिर्काउनु।
आलु पराठा, भेज पराठा।
हामी 5 बजे आएको थियो नि यहाँ, खाना मगायो, 1 घन्टा त एउटा हो, 1 घन्टा बाद खाना आयो।
5 बजे 10 मिनटमा आएको थियो।
यो खाना मिठो नभएको भए चाहिँ मजाले ब्यान्ड बस्थ्यो किन, तर वर्थ it रहेछ पर्खेको, खाना दामी रहेछ। यहाँ चाहिँ हाम्रो चिकन बटर चिकन ग्रेभी हो, यहाँ पराठा छ भाइको, अनि यहाँ भात राइस छ हाम्रो। यहाँ चाहिँ हलउस गर्दा खाँदैछ सबैजना, आफ्नो खानुको धुनमा छ, ओभर भोक लागेर डेन्जर खाँदैछ सबैजना।
आज खाने में क्या है मामा भनेको यो।
आलु पराठा। त्यति नै हो आजको दिन हो, फटाफट खाएर घर जाने हो। सो गाइस, आज चाहिँ हाम्रो ग्रिन पार्क गएको, मजाले इन्जोय गरेँ है, धेरै दिन बाद बाहिर निस्क्यो। अन्त आजको भिडियो तपाईँहरूलाई होइन कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस्, अनि नयाँ भाइसँग भेटेर पनि कस्तो लाग्यो भनिदिनुहोस् है। उसको च्यानलको लिङ्क म तल डिस्क्रिप्सन बक्समा गएर दिन्छु, लगाइदिन्छु, तपाईँहरू गएर हेर्नुहोस्। You will not regret उसको भिडियो हेर्दा है। के अरे, thank you so much for watching.
ल फ्यापुला।
आज लस्सो फ्यापुला टासी सेवाने एन्ड कामरिमो।
मरी बाँची, ड्राइभरले साँच्ची, भोलि भेटौँला।